अब हेर्नु पुरै तन्क्यो है, अब ड्याङ्गै हान्छ यसले। अब उद्धार गरेको चाहिँ केही सर्पहरू चाहिँ छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधाभारमा चाहिँ आएको छु र हामीसँग अहिले दुईवटा सर्प छ। एउटा चाहिँ रसल भाइपर छ भने अर्को चाहिँ कोब्रा छ, जुन चाहिँ गाउँघरतिर पाइने गोबन सर्प।
ती आर्मीहरू हुन्। त्यो पनि हेर्न मन लाग्यो होला।
साराङ सुरुङ गरेपछि होइन, अब यसो सचेत पनि त हुनु पऱ्यो नि,
गाँठा
भयो पऱ्यो।
बाघ आयो कि के आयो भयो भाग्नुपर्ने हुन्छ फेरि।
गएन।
अनि
एउटा, दुईवटा कुन?
दुईवटा विशाल अरे।
एउटा चाहिँ नयाँ प्रजातिको छ, एउटा त गोमन हो।
फेरि यता यार उता पठाउन।
होइन, फुत्तै कहाँ आइहाल्छ त, बिस्तारै आउँछ नि,
होइन, त्यो उडाउनै बाँकी छ।
त्यही त न यता आउँछ कि भने
तपाईँ डराउनै पर्दैन नि।
अँ, खाना भाइरे होइन।
गोलीले समाइहाल्छ नि।
हेर न कसरी
अनि
आइसक्यो त, के फुत्तै आउनु छ। यो नयाँ रहेछ है।
यो चाहिँ कोब्रा सर्प भनेर चाहिँ चिनिन्छ यसलाई चाहिँ। यसको चाहिँ हामी चाहिँ दुई हात परसम्म गयो भने चाहिँ यसले चाहिँ टोक्दैन भनेदेखि यसको चाहिँ एक हात नजिक गयो भने चाहिँ यसले चाहिँ टोक्छ, यतिमा चाहिँ टोक्छ, हेर्नु होला है त। अब यतिसम्ममा यसले टोक्दैन है, किनभने दुई तिन हात पर छ नि त। यसको नजिक गयो भने चाहिँ यतिसम्ममा गयो भने चाहिँ यसले चाहिँ टोक्ने गर्दछ,
उम्, उम्,
यसरी चाहिँ टोक्छ मान्छेलाई। त्यही भएर यो सर्प देखिसकेपछि यो सर्पले फेरि मान्छेलाई लखाटेर टोक्दैन है। लखाटेर टोक्ने भएको भए म यहाँनिर छु नि त, लखाटेर टोकेको त छैन नि।
छैन।
यसको छेउमा एक फिट छेउमा गयो भने मात्रै यसले टोक्ने हो, यति नजिकमा मात्रै यसले टोक्छ। अनि यो सर्प यसरी ठाडो पर्नुको मतलब चाहिँ होइन, जस्तो कि अब यसको के हुन्छ भनेदेखि यसले मान्छेलाई टोक्न चाहँदैन के, यसले चाहिँ मान्छेलाई चाहिँ सतर्क गराउनको लागि चाहिँ ठाडो भएको हो।
उम्,
टोक्नुभन्दा अगाडि चाहिँ पहिला फ फ गरेर आवाज दिन्छ र यसको चाहिँ अब आवाज दिँदाखेरि पनि कतिजनाले कान नसुनेको हुन्छ, मान्छे यताउता ध्यानमा हुन्छ नि त। अनि आफू ठुलो भएपछि चाहिँ त्यो मान्छेले चाहिँ मलाई देख्छ र मेरो छेउमा आउँदैन भनेर चाहिँ यो चाहिँ ठुलो बन्छ।
उम्,
र यसको चाहिँ जति नजिक गयो त्यति ठुलो बन्छ।
ओहो,
यो चाहिँ अहिले यति तल छ नि, हेर्नु होला है, जति छेउमा गयो त्यति अग्लो बन्छ यो चाहिँ।
उम्, उम्।
त पनि हेरिहाल नयाँ साथीलाई। यहाँ फेरि किङ कोब्रा आउँछ नि, फेरि बचेर बस्नु, किङ कोब्राले खत्तम पार्छ।
यसलाई खाइदिन्छ, यसलाई खाला।
हजुर, किङ कोब्राले खाइहाल्छ नि यस्तो सर्पहरू।
किङ कोब्राले त खाइहाल्छ यसलाई।
त्यो किङ कोब्रा हो
हजुर
होइन,
त्यो।
होइन,
किङ कोब्रा त अलि
यो चाहिँ एसियाको सबैभन्दा विषालु सर्प हो है।
ए
खोल्न लाग्नु भएको चाहिँ?
ब्यान्डेड परेर हो।
होइन, रसल भाइपर, यो चाहिँ भाइपर प्रजातिको सर्प।
ए
हाम्रो यहाँ जङ्गलमा पनि धेरै किसिमको भाइपरहरू भेटिन्छ, Green pit viper, bamboo pit भाइपरहरू भेटिन्छ। यो चाहिँ अलिकति बेग्लै खालको सर्प हो। यसले चाहिँ नेपालमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ टोकिरहेको केस आइरहेको छ अहिले।
यो चाहिँ ऊ अजिङ्गर जस्तो हुँदो रहेछ
अजिङ्गर जस्तै देखिन्छ र अर्को
झट्ट हेर्दा, तर यो अलिक खस्रो टाइपको जस्तो। अजिङ्गर त चिल्लो हुन्छ नि,
त्यो अजिङ्गर चिल्लो हुन्छ, टल्किन्छ नि, यो चाहिँ अलिक टल्किँदैन कि।
टल्किँदो रहेछ यो चाहिँ फुस्रो टाइपको हुँदो रहेछ।
अनि यो अजिङ्गरको जस्तै आवाज पनि दिन्छ कि।
अँ यसो गरेर
यसलाई जान पनि जान्न यार यो।
यसलाई चाहिँ रसल भाइपर भनेर चाहिँ चिनिन्छ। यो चाहिँ विशेष चाहिँ गर्मीको मौसममा चाहिँ यसको चाहिँ छेउमा गयो भनेदेखि 3 फिट परसम्म पनि यसले चाहिँ उफ्रेर चाहिँ टोक्छ। र यो सर्प चाहिँ विशेष चाहिँ खेततिर चाहिँ भेटिने सर्प हो। खेततिर चाहिँ मान्छेहरू गएको बेलामा चाहिँ यसले चाहिँ टोक्ने गर्दछ भने यो चाहिँ विश्वमा सबैभन्दा ठुलो दाँत भएको दोस्रो सर्प हो है। पहिलो चाहिँ गबुन पिट भाइपर भन्ने हुन्छ भनेदेखि यो रसल भाइपर चाहिँ दोस्रो ठुलो दाँत भएको सर्प हो। र अर्को कुरा के छ भनेदेखि यो सर्पले टोकिहाल्यो भनेदेखि यो यसले टोक्दाखेरि चाहिँ यो गोबनले टोक्दाखेरि चाहिँ बाँध्न मिल्छ भनेदेखि टोकेको ठाउँभन्दा माथि बाँध्न मिल्छ भनेदेखि यसले टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन। यसले टोक्दाखेरि चाहिँ के हुन्छ भने त्यो हाम्रो शरीरको चाहिँ रगतहरू चाहिँ जम्ने हुन्छ र हामीले चाहिँ टोकेको ठाउँमा चाहिँ माथि बाँध्यो भने चाहिँ त्यो अङ्ग काटेरै फाल्नुपर्ने हुन्छ। र यसले कसैलाई विष हालेर टोक्यो भने त्यो टोकेको ठाउँ चाहिँ कुहिँदै कुहिँदै जान्छ। त्यही भएर कुनै कुनै ठाउँमा यसलाई खद्दल सर्प पनि भन्दो रहेछ कि। अनि यसलाई यसरी छोयो भने चाहिँ प्रेसर कुकर जस्तो चाहिँ आवाज निकाल्छ यसले।
खोइ आवाज निकाल्यो।
निकालिरह त्यो गरिरहेको छ।
अहिले चाहिँ अलिक चिसो भएको भएर
तिमीहरू नसुने हो तर त्यो गरिरहेको
अहिले अलिअलि आवाज निकालिरहेको
ल भयो, कुन ठाउँमा आयो?
छैन। यसले पानी खाइरहेको छ भने त कति मजाले हो।
हो। ल्याएर पानी
पानी नखाएर रहेछ यार यसले।
त्यही भएर पानी भएको ठाउँमा ल्याएर छोड्नुको मतलब यही हो कि।
त्यो भएर मैले यहाँ
मजाले पानी खाइरहेको छ। कम तिर्खा लगाएर त्यसलाई।
यो रसल भाइपरले चाहिँ पानी खाइरहेको छ मजाले।
ओहो तिर्खा धेरै लागेको रहेछ यार। अचम्म छ यार, साला हिँड्दै हिँड्दैन है। हेर न यो साला हाल्नुपर्ने
पानी खाइरहेछ मजा।
त्यसले मस्त पानी खायो, बहुत प्यास लगाइहाल्छ त्यसलाई।
खतरा टाउको छ यो गोमनको है।
हेर नि कस्तो हेर हुँदैन यार साला। तिमीले भाग्नुपर्ने नि मान्छे देखेर।
यसलाई अलिकति चोट लगायो।
हेर नि पुरै खाइदिनु है।
कसैले मार्दैन, जा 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 जा।
त्यो बिचरा पानी खाएको खाइछ, त्यसलाई कति चाहिँ तिर्खा लागेको रहेछ त। सर्पहरू मान्छेको गाउँघरतिर आउनुको कारणै यो हो कि पानी भेटिँदैन जहाँ पाए त्यहीँ। मान्छे भएको ठाउँतिर पानी भ्यागुता मुसा सबै भेटिन्छ, अनि त्यही भएर मानव बस्तीमा आउने हो कि सर्पहरू।
त्यही भएर गाउँघरतिर जाने कारण त्यो हो कि
ए टाटा बाई बाई गर्दैन।
अब झन् अब जङ्गलमा डढो लगाएपछि त लास्टै भेटिन्छ सर्पहरू।
कति खाएको खायो,
अब हेर्नु पुरै तन्क्यो है, अब ड्याङ्गै हान्छ यसले। अब ऊ
हान्ने त्यति
त्यही बानी खराब छ के।
हान्ने मात्रै हो मारेको
त विशेष केही निकाले अहिले अलिकति जाडो मौसम भएर गर्मी भए भए त फा फा गर्थ्यो नि यसले।
छैन।
फेरि विष पनि निकाल्छ है यसले।
ए गरिब त कम फुवा फुवा गर्छ, फुवा फुवा गर्छ।
हाने बेला विष त निकालेको छैन नि।
हेर्नु त कस्तो फुलेको त्यो पनि बिख निकाले छैन अहिले।
छैन
हान्ने बेला त निकाल्नु पर्ने यसले।
कति हानेर हनाएको हनाइ, उहाँ पनि हनाएर ल्यायो।
त्यही त कति निकाल,
कति हान्नु
हेर्नु नि त्यहाँ जिब्रो टोकेर पुरै कामिरा।
विषै छैन होला।
ए सिद्धिसक्यो।
ल यसलाई पनि हालिदिउँ त्यहाँ।
यसले नि खान्थ्यो होला पानी है।
हालिदेऊ न त्यसलाई।
त्यहीँ हालिदिउँ,
ल जा। यो
यो ज्याद र जात हुन्छ कि यो गोबर सर्प भनेको।
फेरि फालिदिनु पानीमा।
पानीमा फालौँ त
यसको ध्यानै यतै छ होला।
मान्छेलाई हान्ने।
यहाँ पानी खा भने
ल जा,
ल जा।
ल अब हिँड।
हो
हो त्यसरी जान यार।
अब म बाँचेँ भनेर भाग्यो। अब यो
अब त्यो हेर्दैन, अब त्यो सिधै जान्छ।
अब यता हेर्दैन, अब जान्छ।
अब बल्ल भाग्ने मौका पाएँ भन्ने नि। अब
कहाँ जान्छ त्यो यतै आउँछ।
साला त स्विमिङ पो गर्न थाल्यो त्यहाँ, यतै आउँछ त्यो। अब
त्यसको पावर
मान्छे सुनेपछि आउँदो रहेछ यार यो त।
होइन यो
साँच्चै यार।
यसले बल्ल बल्ल पानी भेट्यो, अब रमाइलो गऱ्यो एकछिन भन्ने मुडमा छ कि यो।
होइन, यसलाई डर लागेछ, यो कस्तो ठाउँमा ल्याइदियो। ऊ हेरे हेरे मरेछ।
घुमाइ फिराइ एकै ठाउँमा आइपुग्यो भन्ठाने होला यसले पनि।
यसलाई पनि भित्र हाल्नु त अलि,
यसलाई पनि भित्र फालिदिनु।
भित्र हाल्नु न
यसले पानी डह्रो खायो।
अहिले नै पानी खाएको खाइछ नि।
यसलाई, भित्र हाल्नु न अलि, हाल्नु हाल्नु
जस्तो अहिले त्यसो टाउको कति नर्मल हो होइन, यस्तो फिर्दाखेरि ठ्याक्क ऊ लेखेको ठ्याक्कै देखिँदो रहेछ।
यसलाई भित्र हाल्नु त, यसलाई पनि
पानी खाँदैछ के डिस्टर्ब गर्नु।
है डिस्टर्ब गरेर हाल न।
ओम लेखेको छ नि, ओम ओम लेखेको छ नि।
जान्छ कि भनायो, जानु परेन यार।
अब दुइटाको फाइट हेरौँ है त एकछिन। अब
कहाँ फाइट होला, हुँदैन होला यो त, भाग्छ कि। अस्तिको त यार सट्टक्कै हिँडेको थियो यार उतै है।
त्यो त भयङ्कर लामो थियो नि,
मस्त पानी खाएर गयो। ल
ल यो गयो, यो जान्छ, यो जान्छ, नआइज है, तँ सिधा गइहाल।
के भएको त?
एक धापो आउँछ यार यो त।
फालिदिनु बिचतिर, हो त्यसलाई छोडेर आउनु, अब जान्छ त्यो। अब गयो,
दुइटै अगाडि बढ्यो अहिले चाहिँ।
दुइटै एकै ठाउँमा परेछ,
अर्को पनि त्यही छ कि।
त्यहीँ छ।
अस्तिको त यार पानीमा छिर्ने बित्तिकै
त्यसले त मलाई त कम रुवाएको हो त्यो सर्पले यार। एउटै किङ कोब्रा चारचोटि समाउनु पऱ्यो। यहाँ ल्याएर निकुञ्जमा ल्याएर छोडेको नि मात्र सिपमा पुग्दिने कि।
छिर्न पुगेको थियो। हो,
त्यो तपाईँलाई त्यो पत्लामा सर्प आयो भनेर फोन आएको थियो, तपाईँले मलाई फोन गर्नु भएको थियो, त्यो पनि त्यही त हो नि।
त्यही समातेकै अरे।
ल्याएर फेरि छोड्यो, फेरि पुगेछ।
ल लाग।
दर्शकबिनहरू तपाईँले चाहिँ देखिहाल्नुभयो, सर्पलाई चाहिँ हामीले चाहिँ जङ्गलमा छोडिदिइसकेका छौँ।